छोरा।
Hello guys, I'm here. I'm Bunthure Maila. म चुतिरहेको छु मम्मीसँग यसरी। मै आमा छोरा चाहिँ हेर ऊ भुस्याङ भएछ।
पापासँग खेल्यो खेल्यो अनि
कति बेला गयो भाइ?
कति बजीतिर गयो,
आमै नि मेरो स्वर सुनेर।
पुग्न त अब अघि पुग्यो
हेर आमा चाहिँ मस्त ऊ निन्द्रामा, छोला चाहिँ हेर यहाँनिर च्यानु बाबा हेर।
भल
अन्त हेर आमालाई हेर्दै, आमालाई थाहा छैन छोरा उठेको। सानो ह्यान्डसम बाबा पो चाहन्ছি म नि ह्यान्डसम होइन, फुपूसँग ह्यान्डसम होइन म भन्थ्यो न।
उको नाना आएन,
आमा नि मन दुखेको छ, मन दुखेको छ।
मम्मी भोलि नै आउनुहुन्छ नाना।
कसले भन्यो?
ए यो सन्डे अत्ता लगाएर भोलि नै आउनु।
किन तँलाई
फोन छैन बढीहरूको पिक्चर।
नानी यससँग बोल्नु यताउता भनेको।
त्यस्तो भन्थ्यो? च्यानु पर हाई गाइस भन्देऊ न, हेलो म हिजो जति जन्मको नानीहरूले हेलो भन्देऊ न। तिमीलाई पनि सिक्किम लान्छु भन्छ अन्त माया मार्दिएको मैले तिमीलाई। ल ल
यति बेला गएर आउनु भनेको नि भोलि बर्खामा महामारी हुन्छ भनेको।
सिक्किम लान्छु भन्छ अन्त माया मारेको बाध्यै पछि घर जान्छु भन्छ।
हिजो त ज्वाइँले आफै गएर आऊ आमासँग भनेको चाहिँ नानीको सुधार्ने बेलामा आउनु भनेको।
हाँसेको अरे, के कुरा हाँस उठ्यो यस्तो बिना मस्की पो दिन्छ फेरि हेर लाइट परेर। के मुतेर हौ बाटोमा लगेर छोडिदिनु यत्रो नानीलाई है, पर जङ्गलतिर है के गर्छ होला है।
आहिले टिपेर लान्छ नि मान्छे छोराहरू अनि उहिले नै
आमामा म त यस्तो हेर्छ छु है गाइज भन्छौ गाइज यहाँ अन्त म यस्तो पोख्तिर कान्छो भएको छु है, म त यसैले बच्ने पनि भएको छु है भन्थ्यो।
चेलीमाइती हल्ला खल्ला हुँदाखेरि
म त यसैले बच्ने भएको छु यहाँ यी फुपूको काखमा यसैले बच्ने भएको छु है।
खेतमा फ्याँकिरहेको थियो अरे,
गनाउने
जाँदैन दिँदा जान्छ नि।
हिजो नुहाइदिएको मैला मैलाको भयो।
तातो पानीमा थाङ्ना भिजाइकन यही सुतीको यो यसले नि पुस्दा पनि हुन्छ।
हिजो फेरि पुसिदियो सनीले।
चट चट घाँटी पुछिदिनु, दुधले अमिलो गनाउँछ। भदैर म एउटै छु है अन्त हिजो अस्ति जन्मेको भदै है मेरो आया। छोराको चाहिँ हेर्नु न कपाल यस्तो छ हो, टाउको चाहिँ यसको चाहिँ एकदमै गतिलो छ। यसलाई चाहिँ मैले अब चाहिँ माया गर्न छोडेको, किनभने बुहारी चाहिँ बाध्यै पछि सिक्किम जान्छु भन्छ, पहिलाको भदैले पनि यसरी छोडेर गएको होइन। अन्त त्यही कारण त मलाई आउनु मन छैन यहाँ भन्दै छिटो भनिदिइहाल्दै यहाँ आमामा पोइन्टहरू उभिएको। मेरो दादा पनि त्यसैले सिक्किम हराएको भन्थ्यो, मेरो दादा पनि त्यसैले सिक्किम हराएको, खोज्नु जानुपर्छ है, एक दिन खोज्नु जानुपर्छ है मेरो दादा हनक दादालाई भन्यो भने म फुपूसँग बस्छु है म भन्छु। ला आमामा टिलिक्कै पो टल्क्यो नानी पनि चुम्मा बेसी खाएर त यहाँ उभिएको ट्याक्कै त बस्नु मेरो अनुहार र यसको अनुहार मिल्छ नि त, ट्याक्कै मिल्दैन भनेको जस्तो पो छ त नानीले त।
ल
हेलो गाइज, हेलो, मलाई धेरै माया दिनु होला, मलाई धेरै ब्लेसिङ दिनु ल गाइसहरू भन्दै न। सो साथीहरू म चाहिँ यहाँनिर आज चाहिँ यहाँ बुहारीहरूकोमा आइरहेको छु होइन। सो मेरो आमा तपाईँहरूले देख्नुभएको छैन भ्लगमा, आमा चाहिँ अस्ति नै भयो छेमाकोमा गएको छ नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ हेर्नु फेरि यसरी अप्ठ्यारो राख्दा सन्चो मानेको। आमाको बहिनी पनि उयो छ नि त कि नानी हुनेवाला छ, त्यही कारणले गर्दाखेरि चाहिँ आमा चाहिँ उता गएको छ होइन।
एकछिन यता नदेखाइदिनु न हामीलाई।
म नानी बुहारी चाहिँ लुगा नलगाई सुतेको रहेछ र चाहिँ के गरेको।
त्यस्तो नभन्नु।
अन्त बुहारीको आमा हुनुहुन्छ, you you भन्छु म चाहिँ, बोजू भनेको चाहिँ you you भनेको चाहिँ होइन। खोइ टोपी? अब आजदेखि फोन पनि छैन है, हिजोसम्म थियो।
हेर्दै थियौ?
हेर्दै थिएँ।
छैन आजदेखि फोन। यिनीहरू बाजेर लडाइँ परेर चाहिँ डल्लै फोनहरू चाहिँ फुटाएको छ हो। अन्त बुहारीले त अस्ति रुँदै नि रुँदै मलाई फोन गरेको थियो कि, अन्त म जान्छु सिक्किम, दिदीहरूले बोलाउँछु जान्छु भन्दै थियो नि त। मैले चाहिँ भनेको पैसा दिन्छु गइहाल भोलि भनेर भनेको। त्यहाँदेखि चाहिँ मलाई चाहिँ नानीपट्टि चाहिँ इन्ट्रेस्ट छैन, त्यहाँदेखि चाहिँ मलाई इन्ट्रेस्ट नै हटिसकेको छ, किनभने पहिला नै मलाई यो ब्याकग्राउन्डमा देख्नुभएको भँदैछ नि, यसले चाहिँ मलाई पुरा रुवाएर मलाई डिप्रेसनमा पारेको छ नि त यसलाई होइन। त्यही कारणले गर्दा मैले यसलाई जति स्याहारेँ जति माया गरेँ भने मेरो अब मन यहीपट्टि मात्रै हुन्छ। अन्त यो झट्टै उता गयो भने त म त अन्त पागल जस्तो हुन्छ। त्यही कारण चाहिँ मैले इग्नोर गर्दैछु। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँनिर नआएको कारण चाहिँ त्यही हो। अन्त भिडियोहरू पनि तपाईँहरूलाई नदेखाएको कारण चाहिँ त्यही हो होइन। फेरि अब दुईजना बाजेर मिली पनि हालेछ। अब कुनै अब सधैँभरि त बुढाबुढी सन्चोले त बस्दै बस्दैन, बाँच्दै बाँच्छ एक दिन होइन। अन्त अब एक दिन बाजेर फेरि त्यसरी गयो भने त्यही कारण चाहिँ मैले चाहिँ वास्ता नगरेको। अन्त त्यही कारणले चाहिँ आज आउँदैछु कति दिन बादमा चाहिँ। बुहारीको आमा चाहिँ यहाँ हुनुहुन्छ।
टाढा।
अल्छी लागिसक्यो होला है, अल्छी लागिसक्यो होला।
हजुर
ए म त ढले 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 ढले, कतापट्टि ढल्यो हौ? यता उता। ए म त ढले ढले, आमा चाहिँ हेर्दैछ हेर न यहाँ। ए म त ढले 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 ढले, यता उता फर्किन, यहाँ भिडियो गर्दैछु उता। ए म त काखमा ढले काखमा। मेरो सेम छ है अनुहार, हेर्नुहोस् त के डिफ्रेन्स छ? छ नि, आँखा मात्रै डिफ्रेन्स छ। Because तिमी चाहिँ छेम्बर पर्यौ है, तिमी चाहिँ छेम्बर पर्यौ। आयो ए ए च्यानु गचाइ मुख चुच्चो चुच्चो बना। मैले चुम्मा खाएर रातै भइरहेको छ अनुहार त।
गयो नाना पर
गयो नि हौ, बिहान त थिएन।
यो त गयो गएको थिएन, काट्दा काट्दै पो गयो त, काट्दै थिइस् त्यतिखेर बाबु।
बुहारीले चाहिँ चिया बनाउँदैछ। मेरो मम्मी नभएर कसो सुन्न लाग्छ नि,
भोलि आउनुहुन्छ।
पोका पतौरो बोकेर आउँछ अरे।
फेरि पोका बोकेर आउनु पर्ने भन्दै थियो।
बल्ल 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 सुतेको जस्तो भुइँमा राख्यो त्यस्तै हेर्दैछ, हेर्नु नि यहाँनिर।
साह्रो निन्द्रा आएछ भने त पुलुक्क सुत्छ पो। हेर
मैले कति काखमा मिलिस्तो सुतेको नानी होइन, जस्तो राखिदिएँ त्यस्तै हेर्दैछ। सुत्यो सुत्यो
चौसम्म।
क्याले ए बात गरिदिएको।
अन्त
अब जस्तो राखिदियो त्यस्तै उठ्छ ल।
महँगो
धोबी मुस्क्यो।
अघि काखमा त ठुलो देखेँ, अहिले समाउँदा त सानो पो थियो।
तिमीलाई गएकै बानी भएछ नि त है, तिमीलाई बेची फेचिरहेको भएछ नि त हो।
टाउको
यहाँको हुन्छ
ल गएको ल, बस्नु है, भोलि आउनु न पर बिहानै गएको घरमा म चाहिँ घर जाँदैछु, अहिले चाहिँ बाटोमै छु।
हुन्छ।
कति डेन्जर हावा आयो।